मलाई त सबै चिज बन्न मन छ, बहुरानी मात्र होइन। दिल खोलेर बाँच्न छोड्नु चाहिँ भएन, आफूलाई खुसी राख्न छोड्नु भएन, अरूको ख्याल गर्दा गर्दै होइन। म त फ्ल्यासब्याकमा जानुपर्छ होला भनेर। अनेस्टली स्पिकिङ होइन, हामी चारजना भिडियोमा दिदी बहिनी हो भन्ने कुरा मैले आज आएर थाहा पाउँदैछु।
अहिले मात्रै थाहा।
नेपाली समाजमा त बहुरानी भन्ने पहिलो इम्प्रेसन भनेको हिन्दी शब्द किन राख्यो होला भन्ने आउन सक्छ, किनकि अघि पनि हामीले प्रस्ट्याइसक्यौँ यो हिन्दी गीत भएको भएर चाहिँ बहुरानी भन्ने प्रसङ्ग उठ्यो। बहुरानी भन्ने बित्तिकै मेरो दिमागमा के आउँछ भने सासु बुहारीको सम्बन्ध इन जेनरल नेपाली समाजमा बुहारी भनिसकेपछि सासूसँग कनेक्टेडै भएर आउँछ जस्तो लाग्छ, त्यही नै होला अहिलेलाई त।
ओके, तपाईँ त अब म्युजिक भिडियो फाट्टै फुट्टे मात्र खेल्नुहुन्छ होइन, बढी रियालिटी सोमा व्यस्त हुनुहुन्छ, यसमा चाहिँ कसरी जोडिनु भयो?
हजुर हजुर। शङ्करजी, हाम्रो सङ्गीतकार गायक शङ्करजी आफैमा एकदमै प्रतिभाशाली व्यक्ति हुनुहुन्छ होइन। उहाँसँग काम गर्ने, नजिकबाट काम गर्ने अवसर जुरेको थियो मेरो भोइस युनिभर्स भन्ने एउटा सिङ्गिङ रियालिटी सोमा। अनि त्यो बेलामा चाहिँ उहाँको कामबाट म निकै प्रभावित भएको थिएँ। अनि त्यो काम सिद्धिँदा लगतै हामी घनिष्ठ पनि भइसकेको थियौँ एक हिसाबले। अब हरेक हप्ताको 2 दिन भेटघाट हुने हुँदाखेरि अब यो मान्छे कति प्रतिभाशाली भन्ने अन्दाज पनि भइसकेको थियो। त्यो हिसाबले चाहिँ शङ्करजीलाई मैले राम्रो गीत भयो भने चाहिँ शङ्करजी भन्नु होला है, म इन्ट्रेस्टेड छु तपाईँको म्युजिकमा काम गर्न भनेर भनेको थिएँ। अनि आजभन्दा कोभिड अगाडिको कुरा होला होइन, त्यो त त्यति अगाडि भनेको कुरा उहाँलाई याद रहेछ। अनि त्यो प्रसङ्गमा चाहिँ अब उहाँलाई चाहिँ यो गीत बनाइसकेपछि चाहिँ I'm so thankful कि उहाँले मलाई सम्झिनु भयो भनेर त्यसरी जोडिन आएको हामी खास।
मलाई चाहिँ एकदमै लकी फिल भइरहेछ, किनकि मैले एकैचोटि उहाँहरू जस्तो वरिष्ठ कलाकारहरूसँग काम गर्ने मौका पाएँ होइन। उहाँहरू यति ट्यालेन्टेड कलाकारहरूसँग एकैचोटि यस्तो ठुलो सेटमा काम गर्ने मौका पाएँ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो खुसीको कुरा हो। अनि उहाँहरूसँग चाहिँ फर्स्ट टाइम नै भेटेको थिएँ यही म्युजिक भिडियोको दौरान नै। अनि उहाँहरूले चाहिँ मलाई ट्रस्ट गरेर सेलेक्ट गर्नु।
अनेस्टली स्पिकिङ होइन, हामी चारजना भिडियोमा दिदी बहिनी हो भन्ने कुरा मैले आज आएर थाहा पाउँदैछु।
अहिले मात्रै थाहा।
धन्यवाद त्यो मिस्ट्री सल्भ गरिदिनु भएकोमा होइन। तर सहज भयो काम गर्न। एक त अब गीत आफैमा एकदमै राम्रो गीत बजेको छ, सजिलो गीत होइन। त्यो फर्स्ट केशवजीको माध्यमद्वारा मलाई गीत आएको हो होइन। अनि मैले गीत सुन्ने बेलामा मलाई त्यो कुनै पनि एङ्गलबाट नेपालीले बनाएको गीत होला जस्तो नै फिल भएन। कङ्ग्रेचुलेसन, त्यो तपाईँको उपलब्धि हो एउटा होइन। अनि अर्को कुरा अब केशवजीसँग हामीले योभन्दा अगाडि एउटा काम त गरेको थियौँ, तर डिरेक्ट काम गरेको होइन, एउटै टिममा बसेर चाहिँ काम गरेको होइन। अनि त्यसपछि रिहर्सलमा जाँदाखेरि सजिलो लाग्यो मलाई चाहिँ डान्स नम्बर, अनि त्यो पनि एलिसा छ भनिसकेपछि म अलिकति कन्सियस भएको थिएँ।
तपाईँ त एकदमै नजिक हुनुहुन्छ नि अलिसाजीसँग।
हामी सबै लगभग अब सँगै काम गरेपछि एक हिसाबको सामिप्यता त भइ नै हाल्छ होइन। सजिलो नै लाग्यो मलाई काम गर्न। एज अ डिरेक्टर केशवजी सजिलो मान्छे नै हुनुहुन्छ काम गर्न होइन। अलिकति हाम्रो काम सुटिङको दौरान चाहिँ टाइम चाहिँ अलिकति लामो भएको थियो हामीले एक्सपेक्ट गरे भन्दा होइन। अनि त्यो हिसाबले त्यो सुटिङ सिद्धिँदै जाँदाखेरि चाहिँ पछि पछि एन्ड एन्डतिर चाहिँ सबैको मुड अलिकति डिफ्रेन्ट हुन थालिसकेको थियो। हामीले कति बजी सिद्ध्याएको थियौँ सुटिङ?
हामी 1 बजे होला।
1 बजे।
राति 1 बजीसम्म सुटिङ गरिरहेको थियौँ। सो सुरुमा त अब नयाँ जस्तो अब अलिसा एकदमै राम्रो काम गर्छ। अब स्पेसली जब डान्सको कुरा आउँछ त इन्डस्ट्रीमा नामै लिनु पऱ्यो भने अग्रपङ्क्तिमा नाम आउने व्यक्ति हो अलिसा होइन। अब हाम्रो बहिनी पहिलोचोटि गरेर पनि उहाँ आफ्नो तयारी यति राम्रो गरेर आउनुभएको थियो कि पहिलोचोटि काम गरेर जस्तो अनुभव भइरहेको थिएन। अनि टिम ठुलो थियो हाम्रो काम गर्ने बेलामा, तर पनि 12 बजेसम्म हामी सबैजना एकदम ह्याप्पी जोनमा थियौँ। त्यसपछि चाहिँ बिस्तारै हामीलाई अब हुन्छ नि चाँडै सिद्धियो हुने भन्ने एउटा मुड चाहिँ क्रिएट भएको थियो। तर I'm so thankful, मैले तपाईँहरूलाई म दावाका साथ भन्न सक्छु कि अहिले म्युजिक भिडियो हेर्दा कसैलाई पनि अन्दाज हुँदैन 12 बजेपछिको टेक कुन चाहिँ हो भनेर, किनभने त्यति प्रोफेसनलिजम देखिएको छ सबै सिनमा। सो एकदमै सहज भएको थियो काम गर्न।
जस्तो नेपाली गीतमा काम गर्दा र हिन्दी गीतमा गर्दा चाहिँ कस्तो हुनुहुन्छ, के फरक पाउनुहुन्छ?
मलाई त पहिलो कुरा गीत उहाँहरूले हिन्दी गीत भन्ने बित्तिकै अनौठो लाग्यो कि हिन्दी गीतमा हामीले गर्ने भनेर। मैले चाहिँ के सोचेँ कि टिमै उतैबाट आउने टिम हो कि होइन, किनभने त्यस कति साउथ इन्डियन फिल्महरू नेपालमा आएर गरिराख्नुहुन्छ नि त, अनि त्यस्तो बेला नि भनेको भएर त्यस्तो खाले हो जस्तो लाग्यो। तर पछि थाहा भयो कि अहिले त नेपालमा हिन्दी गीतकै ट्रेन्ड चलिरहेको रहेछ, जुन ट्रेन्डको अगुवा चाहिँ उहाँहरू हुनुहुँदो रहेछ होइन। त्यो हिसाबले गीत सुन्ने बित्तिकै I don't know why, अब हामीमा, हाम्रो समाजमा, हाम्रो हुर्काइमा त्यो हिन्दी भाषा, हिन्दी कलाको प्रभाव एकदमै धेरै भएर अनौठो चाहिँ फिल भएन है। सुनिरहेको त हो नि, यो गीत सुन्ने भाषा पनि बुझिन्छ होइन, त्यो भएर त्यस्तो नौलो चाहिँ लागेन।
एक्ज्याक्टली।
अब हाम्रो त कल्चरल सिमिल्यारिटी पनि छ, त्यो हिसाबले नयाँ चाहिँ फिल भएन। तर अब नेपाली तिमीले हिन्दी गीत बनाउने भनेपछि फेरि त्यही नेपाली पारा आउने हो कि भन्ने चाहिँ एउटा मेरो कन्सर्न चाहिँ थियो। केशवजी बधाई छ, त्यस्तो देखिया छैन, राम्रो बनेको छ भिडियो। हजुर, म त फ्ल्यासब्याकमा जानुपर्छ होला भनेर। समाज परिवर्तनशील छ है, अब ठ्याक्कै अहिले के फरक हुँदो रहेछ भनेर म एकजनाको अनुभव त्यो सबैलाई लागू नहुन सक्छ, तर अलिकति फरक त भइ नै हाल्छ है। आफ्नो घर परिवार, आफू जन्मेको हुर्केको परिवार छोडेर नयाँ परिवारमा जाँदाखेरि एक त केटी मान्छेलाई त्यो आफैमा एउटा च्यालेन्ज, एक्जाम दिएको जस्तो हुने कि जे गर्दा पनि अब जजमेन्ट पाइरहेछ, म पास हुने हो कि होइन भने जस्तो कन्सियसनेस एउटा हुँदो रहेछ। अनि त्यसमाथि बाल्यकालको सम्बन्धहरू चाहिँ सहजै बन्छ, तपाईँलाई कारण पनि चाहिँदैन त्यो सम्बन्धहरू निभाउनको लागि, तर हुर्किएर बनेका सम्बन्धहरू चाहिँ निभाउनु पर्दो रहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अझ बढी कन्सियस बनाउने त्यो चिजले। अनि बाहिर वर्कलोड जस्तो हुन्छ नि, बुहारी हुँदाको लोड पनि त्यस्तै नै फिल, पर्सनली मेरो एक्सपिरियन्समा चाहिँ मलाई चाहिँ त्यस्तो फिल भएको थियो। एन्ड I'm sure धेरै महिला, अब स्पेसली नेपाल जस्तो समाजमा बुहारी हुन चाहिँ अलिकति च्यालेन्जै हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो केही समय अगाडि आँचलजीले भन्नुभएको थियो होइन, छोरी र बुहारीमा एक शब्द बढी थपिएपछि अब रेस्पोन्सिबिलिटी पनि थपिन्छ भनेर, तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
सही हो उसले भनेको कुरा, रेस्पोन्सिबिलिटी थपिन्छ, तर त्यो बुहारीवाला सम्बन्धमा मात्र होइन कि तपाईँले हुर्किसकेपछि गाँसिने हरेक सम्बन्ध, चाहे त्यो मित्रताको होस्, चाहे त्यो कामको सम्बन्ध होस् होइन, जे सम्बन्धमा पनि रेस्पोन्सिबिलिटी कन्सियस भइसकेर गाँसेका सम्बन्धहरूमा त्यो रेस्पोन्सिबिलिटी हुन्छ। बुहारीमा अझ धेरै हुन्छ, किनभने हाम्रो समाजले चाहिँ बुहारीलाई चाहिँ अलराउन्डर हुन एक्सपेक्ट गर्छ क्या। अब सबैको चित्त बुझाउनु पर्ने, सबैलाई ठाउँमा मिलाएर राख्नुपर्ने, त्यो एउटा भूमिका घरको बुहारीले गर्ने भएर चाहिँ गर्नुपर्छ भन्ने जस्तो त्यो मुखै फोडेर त कसैले भनेको हुँदैन, तर त्यो व्यवहारमा चाहिँ बुहारीले सबैलाई मिलाएर राख्छ, बुहारीले सबैको चित्त बुझाउँछ, सबैको मुड ठिक पार्छ, घरको सबै काम हेर्छ भने जस्तो नि।
यही गीतले त्यही कुरा बयान गरेको छ सायद।
त्यही भएर अनि गीतमा एकदमै ठ्याक्कै हो।
त्यो दिदी पनि बुहारी नै हो नि त, अनि उहाँले आफ्नै भोगाइ लेख्नुभयो जस्तो छ क्या, उहाँले एक्सप्लेन गर्नु भएको छ, मिठो लेख्नु भएको छ, भेरी नाइस।
होइन, कस्तो मिठो लेख्नु भएको छ नि गीत त, कस्तो मिठो लेख्नु भएको छ। के अरे त्यो एउटा अन्तरा थियो नि, सुरज से पहले जगती है अनि
सूरज से पहले जगती है, ख्याल वो सबका रखती है बुहारी।
खयाल वो सबका, हाम्रो गीतमा भने जस्तै नि ठ्याक्कै त्यही रेस्पोन्सिबिलिटी। बुहारी भनेको चाहिँ होम मिनिस्टर भनौँ न घरको।
ओके, तपाईँ चाहिँ के सल्लाह दिनुहुन्छ, बिहे गर्नु ठिक हो या बिहे नगरिकन बस्दा हुन्छ भन्ने तपाईँलाई त्यस्तो फिल आउँछ कहिलेकाहीँ?
I think म कसैलाई केही सल्लाह दिन चाहन्न, किनभने सबै इन्डिभिजुअलको आफ्नो भोगाइ हो, जिन्दगीको भोगाइ फरक हुन्छ, जिन्दगीको सिकाइ फरक हुन्छ। सो मैले लाइफलाई जसरी भोगेँ र मैले जे कुरा सिकेँ अथवा म जसरी लिड गरिरहेको छु त्यो मन्त्र, गुरु मन्त्र अरूलाई काम नलाग्न सक्छ, किनकि उहाँको जिन्दगीको भोगाइ फरक हुनसक्छ। म के चाहिँ भन्न सक्छु भने बाँच्न छोड्नु भएन जिन्दगीमा, जेसुकै भए पनि होइन, तपाईँ जिन्दगीमा जुन भूमिकामा भए पनि दिल खोलेर बाँच्न छोड्नु चाहिँ भएन, आफूलाई खुसी राख्न छोड्नु भएन अरूको ख्याल गर्दा गर्दै होइन।
राइट।
बहुरानी त्यो टपिक जुन छ नि त्यो आफैमा कस्तो टपिक हो भने नि एकदमै रेस्पोन्सिबल टपिक क्या, आफैमा त्यो विषय, त्यो चरित्र आफैमा एकदमै रेस्पोन्सिबल हो। अनि हामी अरूको ख्याल राख्ने चक्करमा, अरूलाई खुसी बनाउने चक्करमा चाहिँ आफ्नो सानो सानो इच्छाहरू बिर्सिन्छौँ होला, आफ्नो सपनाहरू, स्पेसली आमा, छोरी, बुहारीहरू चाहिँ नि धेरै अरूको टेक केयर गर्दा गर्दा आफैलाई बिर्सिरह जस्तो लाग्छ मलाई चाहिँ। सो आफू बाँच्न नछोड्नुहोस्, आफ्नो रहरहरूलाई नत्याग्नुहोस् अरूलाई खुसी बनाउनको लागि, त्यही नै हो।
अब बुहारी बन्न मन छ कि छैन तपाईँलाई रियल लाइफमा?
अब मलाई त सबै चिज बन्न मन छ, बहुरानी मात्र होइन, त्यसपछि पनि धेरै चिजहरू बन्नुपर्ने होला होइन। म ओपन छु, म जिन्दगीमा सबै चिजको लागि, जिन्दगीले मेरो अगाडि जे जे चिजहरू ल्याउँछ त्यो सबै चिजलाई अपनाउनको लागि म खुला छु।
भनेपछि हामीले देख्न पाउँछौँ तपाईँलाई फेरि अर्को लाइफ।
त्यो त ग्यारेन्टी कहाँ गर्न सकिन्छ, यहाँबाट बाहिर निस्केर अब नेक्स्ट पलमा केही हुन्छ कसलाई थाहा छ त?
तपाईँले सोच त होला नि त, अब केही त सोच्नु भएको होला नि लाइफ।
मैले सोचेको कुरा तपाईँलाई भन्छु त म होइन, मैले भने नि म खुला छु, म त्यस्तो कुनै पनि जिन्दगीलाई कुनै पनि विषयलाई लिएर रिजिड छैन क्या, यस्तै हुनुपर्छ भन्ने छैन मलाई। म फ्लेक्सिबल हुन सक्छु, जिन्दगीले मलाई जसरी एक्सपेक्ट गर्छ मोल्ड हुनको लागि म त्यसरी नै आफूलाई परिमार्जित गर्न, आफूमा चेन्जेस ल्याउन अनि स्वीकार्न म तयार छु त्यसको लागि। अब कहिले हुन्छ के हुन्छ तपाईँले देख्न पाउनुहुन्छ हुन्न, त्यो चाहिँ ग्यारेन्टी म दिन सक्दिनँ।
तपाईँलाई।